सन्डे इन्जोय गर्दैछन् होइन सबैजना। हामी चाहिँ काम गर्नुपर्छ, हामी इन्टरनेसनल स्टुडेन्ट, गाह्रो छ नि त, गाह्रो छ। 110 नन 110 हानेर लगभग 9-10 किलोमिटर अझै धेरै होला यार, 29-30 किलोमिटर जस्तो लाग्यो। त्यति चाहिँ 110मा जानुपर्छ। म उताबाट 5 बजे हिँडेको थिएँ भने अहिले 6 बजिरहेको छ, तर 6 बजे नै घाम यहाँ माथि छ क्या। अनि बेलुका 9 बजेसम्म घाम लाग्छ क्या यहाँ चाहिँ, मतलब उज्यालै हुन्छ 9 बजीसम्म। त्यसपछि मात्र एकैचोटि रमाइलो पनि त्यही हो क्या, गफ हान्दै काट्न पाइन्छ। अब चाइनिज अरू अरू ठाउँमा चाहिँ अब चुप लाएर बसेर काटेर आउनुपर्छ होइन। So all right and what's up everybody, hope so सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु है। एन्ड आज म यता डेलिभरीको काममा आएको थिएँ अनि ओलङ्गनमा छु अहिले। एन्ड ओलङ्गनमा मैले 160वटा पार्सल चाहिँ डेलिभर गरिसकेको छु। अराउन्ड बिहान 6 बजे 6:30 बजे वेयर हाउस पुगेको थिएँ भने अहिले लगभग 4 बजेतिर मैले सकेँ होइन 160वटा पार्सल। अनि भ्लग स्टार्ट गर्दैछु। This is a random vlog. And अहिले चाहिँ म ठ्याक्कै समुद्रको छेउमा छु क्या, हेर्न सक्नुहुन्छ समुद्र होइन। अनि यहाँनिर ठक्क लाएर राखेर म एकछिन हजुरहरूलाई समुद्र देखाउँ भनेर भिडियो खिच्दैछु। So let's go to समुद्र होइन। हतार हतार पार्सल डेलिभरी गर्दा गर्दा जिउभरि पसिनै पसिना भएको छ है, पसिनै पसिना छ। एन्ड मैले चाहिँ भ्यान यहाँ राखेँ होइन, तर यो इमर्जेन्सी लाइट चाहिँ बन्द गरिदिनुपर्छ। सो है इमर्जेन्सी लाइट बन्द गरेर आएँ। And guys you can see कस्तो झिङ्गाको समुद्र, वोलोङ्गनको समुद्र है। अनि आज सन्डे भएकोले मान्छेहरू टन्नै होइन समुद्रमा डाइभ हान्न रमाइलो गर्न आएका छन्। यस्तो बाटो छ है, पुरै जुत्तै गाडिएला जस्तो छ। आमामा मान्छेहरू त्यस्तो टन्नै छ जे होस्। अनि त्यो छालमा मजा लिँदैछन् क्या मान्छेहरू होइन। तर आफू चाहिँ त्यस्तो गरिँदैन अहिले, चट्ट गइन्छ एकछिन। तर हावै चलेको छैन क्या यार, हावा नचलेर त्यो हुन्छ नि कस्तो गर्मी नै भइरहेछ क्या। अनि यस्तो गर्मीमा चाहिँ समुद्रमा नुहाउनु चाहिँ एकदम मजा आउँछ, तर म चाहिँ नुहाउँदिनँ किनकि मलाई राम्रोसँग पौडी खेल्न आउँदैन। एन्ड पछि अब केही समयपछि त्यो पनि गरिन्छ होला। अनि के भइरहेको थियो भन्दाखेरि अघि लगभग 2 घन्टा जति अगाडि 1 बजेतिर चाहिँ खतरा ठुलो पानी पऱ्यो क्या, खतरा ठुलो पानी परेको थियो। अनि डेलिभरी गर्ने टाइम लागिरहेको थियो, सो त्यही भएर नै अलिकति टाइम लाग्यो, नभए त 3 बजे नै सकिन्थ्यो भन्ने ठिकै छ। So let's enjoy the view of समुद्र है त। अनि यहाँ हेर्न सक्नुहुन्छ समुद्रमा त्यो स्केट बोर्ड भन्छ कि के भन्छ यार, नाम एक्ज्याक्ट नाम चाहिँ थाहा भएन, त्यो गर्ने मान्छेहरू टन्नै छ क्या। यतादेखि पुरै नै वालछ्याल छ क्या, यता ऊ परसम्मै छ। सन्डे इन्जोय गर्दैछन् होइन सबैजना। हामी चाहिँ काम गर्नुपर्छ, हामी इन्टरनेसनल स्टुडेन्ट, गाह्रो छ नि त, गाह्रो छ। फेरि पनि पानी पर्ला जस्तो छ, पुरै यस्तो बादल ढाकेको छ है। एउटा कुरा चाहिँ अस्ट्रेलियामा आएर माउन्टेन्स भन्ने चाहिँ उता सिटीतिर चाहिँ पाइँदै पाइँदैन होइन, तर अब यस्तो अलिकति भित्रभित्र आइयो भने चाहिँ जस माउन्टेनहरू पनि हेर्न सकिन्छ। यहाँनिर चाहिँ नजिकै नजिकै सब माउन्टेन हो, धेरै ठुलो त छैन। यहाँ छ माउन्टेन, यहाँनिर टावर छ एउटा होइन, यतापट्टि नै छ। So these are all mountains and this is समुद्र। अनि ऊ परपट्टि डुङ्गा देख्न सक्नुहुन्छ होला। यो डुङ्गा चाहिँ मैले अघिदेखि दिउँसैदेखि नै त्यहीँ देखिरहेको छु क्या, म आएदेखि नै त्यहीँ छ क्या। एउटा दुई यता पनि छ है डुङ्गाहरू, यहाँ देखेको छ कि छैन, दुईवटा तिनवटा चार पाँचवटा डुङ्गाहरू छ। लाइक त्यहीँको त्यही नै छ क्या, त्यो मुभ नै भएको छैन क्या। जो they are I think होइन, त्यहाँनिर बसेर केही इन्जोय गर्दै होला क्या त्यो डुङ्गाहरूमा, थाहा छैन तर।
पौडी खेल्न गइदिउँ गइदिउँ खालको छ यार। मौसम पनि त्यस्तै छ, पानी पनि त्यस्तै छ, तर सिचुएसन त्यस्तो छैन नि त। काम गर्न आएको छ, कहाँ पौडी खेल्न गएर हुन्छ होइन। त्यही हो, एकछिन ब्रेक जस्तो भयो, कामको ब्रेक। तर सकिसक्यो यार काम, अब घरै जाने त हो, घर गएर बस्ने त हो। ल एकछिन बसियो मजाले, बिचमा पनि मजा आयो होइन। अब फर्किनु पऱ्यो। सो अनि वोलोङ्गनको बारेमा धेरैजनालाई थाहा छ होला, धेरैजनालाई थाहा छैन होला है। सो यतातिर चाहिँ लाइक हाम्रो सिडनीमा जस्तो ठुल्ठुलो बिल्डिङहरू नै हुँदैन क्या, सानो सानो हुन्छ, म्याक्सिमम् 2 तल्ला 3 तल्लासम्मको हुन्छ। अनि त्यो सिटी एरियामा पनि त्यस्तो क्राउड नै हुँदैन क्या यहाँनिर। सिटी हाम्रो सिडनी सिबिडी जस्तो क्राउड हुँदैन। एन्ड यस्तै यस्तै नै हुन्छ घरहरू, जस्तो हेर्न सक्नुहुन्छ। यो दुई तलाको छ, यो दुई तलाको छ होइन, यो पनि दुई तलाको छ। यस्तै यस्तै हुन्छ प्रायः सबै घरहरू। अनि यो चाहिँ ठ्याक्क हाम्रो नेपालको त्यो हुन्छ नि, माउन्टेन्स, कस्तो माउन्टेन्स, हिल्ली रिजनको समुद्रको छेउमै भनौँ न, लाइक त्यो हाम्रो काठमाडौँ भक्तपुर जस्तै त्यो लेक बेसीमा पर्छ क्या। त्यही नै हो गाइस। अब निस्क्यौँ, लगभग आधी घन्टा जति बस्यो यहाँ, अब निस्किनु पऱ्यो यार। साँच्चै यहाँनिर यो गाडीभित्र चाहिँ यस्तै हुन्छ। यहाँनिर काजु छ, काजु खाइदिउँ। अनि मैले खाजा लिएर आएको थिएँ, खाजा पनि खाइसकेँ। अनि त्यो खाजा होइन, खाना, बिहानको खाना खाएको थिएँ, त्यति नै हो। अब सिधै घर गएर खाजा खान्छु। लास्ट गर्मी छ, एकैछिनमा हुप्प हुन्छ यहाँभित्र बसी। चेक गरौँ न, कति डिग्री सेल्सियस रहेछ हेरौँ है त। सो अहिले चाहिँ वोनोना, यो वोलोङ्गनको वोनोना भन्ने ठाउँमा 32 डिग्री सेल्सियस छ क्या। Oh my God, 32। घाम लागेको छैन क्या, त्यही पनि त्यो हावा नै तातो हावा आइरहेछ क्या हाम्रो तराईतिर जस्तै। त्यही नै हो, अब निस्किन्छु म back to Sydney. Let's go. So है, अब चाहिँ लाइक हाम्रो यो वोलोङ्गनको वोनोना कटेर बुली रोडमा आइपुगेको छु होइन। अब यहाँदेखि चाहिँ मोटरवे सुरु हुन्छ, लाइक मोटरवे स्टार्ट मोटरवे। अनि मोटरवे चाहिँ 110को हुन्छ क्या, 110, नन 110 हानेर लगभग 9-10 किलोमिटर, अझै धेरै होला यार, 29-30 किलोमिटर जस्तो लाग्यो। त्यति चाहिँ 110मा जानुपर्छ। सो अब 110का 110 हान्दै जाउँ। सो गाइस, अराउन्ड 30 किलोमिटर 110को स्पिडमा, अनि त्यसपछि अर्को 30 किलोमिटर 80, 70, 60 हुँदै होइन, म चाहिँ घर छेउछाउतिर आइपुगेँ। एन्ड अहिले चाहिँ म चट्ट लाएर कपाल काट्न जाँदैछु। कपाल अलि लामो भयो होइन। अनि अर्को कुरा, यतातिर अहिले 6 बजिरहेछ, म उताबाट 5 बजी हिँडेको थिएँ भने अहिले 6 बजिरहेछ, तर 6 बजे नै घाम यहाँ माथि छ क्या। अनि बेलुका 9 बजेसम्म घाम लाग्छ क्या यहाँ चाहिँ, मतलब उज्यालै हुन्छ 9 बजेसम्म, त्यसपछि मात्र एकैचोटि धुमुक्क अँध्यारो हुन्छ होइन। सो त्यही नै हो, अब कपाल काटिदिउँ गएर छिटो परिदिउँ। अनि यहाँ स्ट्राटफिल्डमा चाहिँ म फर्स्ट टाइम कपाल काट्न जाँदैछु होइन। अनि उता क्याम्सीमा हुँदाखेरि चाहिँ चाइनिजहरूको पसल थियो, त्यहाँ काट्थेँ लगभग $13 जतिमा। अनि यहाँ स्ट्राटफिल्डमा चाहिँ दुई तिनवटा बार्बर सपहरू रहेछ, नेपालीको पनि रहेछ क्या। सो म नेपालीको बार्बर सप जाँदैछु अहिले चाहिँ। सो त्यो चाहिँ स्ट्राटफिल्ड प्लाजाको ठ्याक्क यतापट्टि छ। सो म त्यहाँ देखाउँछु है त। सो गुगल म्यापले चाहिँ यहीँ देखाइरहेछ होइन, ए यहाँभित्र देखाइरहेछ। एन्ड एकछिन खोजेँ, एकछिन उता गएँ, एकछिन यता आएँ, अनि कहाँ रहेछ भन्दाखेरि यहाँभित्र छ। सो ठ्याक्कै यसको अपोजिटमा यहाँपट्टि। सो हाम्रो नेपाली बार्बर भन्ने छ, यहाँबाट यस्तो भित्र जानुपर्छ। म आएको छैन है, फर्स्ट टाइम छिर्दैछु। सो यस्तो छ।
यहाँ छ है, जाउँ भित्र। काट्यो, कस्तो देखिरहेको छ त साइड लुक्स। यति भएपछि अब जति गर्मी भए पनि यो कपालले गर्दा त्यो धेरै पसिना आउँदैन भनौँ न। अलिक कपाल धेरै हुँदाखेरि गर्मी धेरै हुन्छ नि त। त्यही हो, त्यस राम्रो देखिरहेको छ, मलाई चाहिँ राम्रो लागिरहेको छ। होप्स हजुरहरूलाई पनि राम्रो लागिरहेछ होला। एन्ड सो त्यहाँको ब्रदर लास्ट फ्रेन्डली हुनुहुन्थ्यो होइन, मस्तले गफ हान्दै 5-10 मिनट बसियो, काटियो होइन, मजा आयो। त्यो होस् नेपालीकोमा काट्नुको रमाइलो नि त्यही हो क्या, गफ हान्दै काट्न पाइन्छ। अब चाइनिज अरू अरू ठाउँमा चाहिँ अब चुप लाएर बसेर काटेर आउनुपर्छ होइन, ठिकै छ। अनि कपाल काटेको चाहिँ मलाई लगभग $25 पऱ्यो यहाँ चाहिँ। सो अब घर पुगेर खाना अनि तरकारी बनाएर खाना खानुपर्नेछ। अनि त्यसको लागि चाहिँ अब चामल सकिरहेको छ क्या, सो त्योमा चामल किन्छु यहाँबाट, सिएन पोल्ट्रीबाट मासु किन्छु। अनि यहाँनिर अलिक राम्रो मासु पाइन्छ क्या अरू ठाउँभन्दा, सो त्यही भएर यहाँ किन्छु। ल चामल र मासु पनि किनेर आएँ। लाइक मासुको $10 एन्ड चामलको $14 है। अब यो यति मासु त अब 2 दिनलाई मात्रै टिक्छ, तर चामल चाहिँ अब 10-15 दिनलाई टिक्न सक्छ होइन। सो त्यही नै हो, अब पुरै गरङ्गो भइरहेछ। अब घर गएर पहिला चाहिँ नुहाउँछु अनि खानासाना बनाएर खाना खाएर सुत्छु होइन। त्यही नै हो गाइस, आज यस्तै भयो। वलङ्गन गयो, आयो, कपाल सपाल काटियो, खाना कि ग्रोसरिज किनियो, अनि अब घर जाँदैछु। होप सो यो भिडियो हजुरलाई राम्रो लाग्यो होला। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। राम्रो लागेको छ भने लाइक गरिदिनु होला, केही क्वेसन छ भने कमेन्ट गर्नु होला, एन्ड नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। Keep loving, keep supporting Miss Vlog. Peace.